दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि नेकपा माओवादी केन्द्रप्रति फायर खोलिदिएपछि राजनीतिक विरोध तरङ्गिएको छ। बजेटमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आपत्ति जनाउँदै सत्तारूढ दलहरूसँग छलफल गरिएन, पार्टीको बजेट देखिएको भन्दै आपत्ति जनाएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक गरेको बजेट अर्थमन्त्रीको भन्दा पनि पार्टीको बजेट देखिएको भन्दै चर्को आलोचना गरेका छन्। सांसद भवन नयाँ बानेश्वरमा बसेको नेकपा एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले बजेट सरकारमा सहभागी दलहरूसँग परामर्श नगरी आएको आरोप लगाएका छन्। उनले सत्तारूढ दलमा छलफल नहुँदा अर्थमन्त्रीको भन्दा पनि पार्टीको बजेट जस्तो देखिएको केपी शर्मा ओलीले आक्रोश पोख्दै यस्तो बताएका छन्। उनले बजेटमा रकमको बाँझफाँट पनि एकातिर मात्रै ढल्किएको जस्तो देखिएको र बजेटको समग्र निर्माण प्रक्रियामा कमी देखिएको पनि बताएका छन्। मुलुकले समाजवाद निर्माणको बाटो लिएको अवस्थामा त्यसका आधारहरू तयार गरी समाजवाद उन्मुख बजेट नीति तथा कार्यक्रम र योजनाहरू समाउन नसकिएकाले केही अन्यल जस्तो देखिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। बजेटमा भने राम्रो कार्यहरू आएको उनको भनाइरहेको छ। अध्यक्ष ओलीले बजेटमा देखिएका कमी र कमजोरीलाई औँल्याउँदै नेकपा एमाले बजेटलाई समर्थन र पारित गर्ने स्पष्ट पनि पारेका छन्। उनले बजेटमा रहेका आफ्ना मतहरूलाई संसदमा हुने छलफलका क्रममा स्पष्ट राख्न र पर्याप्त छलफल गर्न पारित गर्ने वातावरण बनाउन आफ्ना सांसदहरूलाई निर्देशन समेत दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बजेटमा कमजोरी भेटी आलोचना गर्न पनि निर्देशन दिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेट कमजोरी भएको भन्दै आर्थिक वर्षका लागि संसदमा पेश गरिएको बजेटमा केही कमी र कमजोरी भेटिएमा त्यसको आलोचना गर्न सकिने बताएका छन्। शनिबार नयाँ बानेश्वर स्थित लाहोस हलमा भएको एमाले संसदीय दलको बैठकमा सांसदहरूलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले आफ्नो क्षेत्रमा अनियमित ढङ्गले बजेट वितरण गरिएको भए आवाज उठाउन पनि उनले निर्देशन दिएका छन्। यो सँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका हुन्। उनले भने बजेटमाथि आलोचना नै गर्न नहुने भने होइन, बजेटमा रहेको कमी र कमजोरीबारे माननीयज्यूहरूले आफ्नो क्षेत्रमा, जिल्लामा, प्रदेशमा हिजोको अवस्थामा र आजको अवस्थामा के कमी कमजोरी छ, के बढाउनु पर्ने वा के घटाउनु पर्ने हो, त्यस्ता विषयहरूमा स्वाभाविक रूपमा प्रश्नहरू उठाउन सक्नुहुने ओलीले बताएका छन्। ओलीले अगाडि भने आफ्नो क्षेत्रमा भइरहेको आयोजनामा बजेट कटौती भएको छ भने बजेटको सम्पूर्ण आकार नघटेको अवस्थामा आयोजनाका लागि छुट्याइएको रकम घट्यो भने त्यसको औचित्य के हो त? कुनै आयोजनाका लागि हामी विशेष नै काम गर्दैछौँ कि नयाँ आयोजना, ठुलो आयोजना जसले एउटा रूपान्तरणकारी काम गर्छ त्यस्तो आयोजना, त्यसमा ठुलो किसिमको बजेट छुट्याउनु पर्यो भन्ने कुरा छ कि यस्ता कुराहरू पनि हेर्नु पर्दछ। यदि त्यस्तो छैन भने एउटालाई अनुकूल र अर्कोलाई प्रतिकूल हुने गरी भएको छ भने पनि बोल्नु पर्दछ, सरकारको विरोध गर्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको आलोचना गरे लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चितवनको जंगल सफारी रिसोर्टमा महत्त्वपूर्ण निर्णय लिने तयारीका साथ पुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड परिवारसहित रिफ्रेसमेन्टको लागि चितवनको एक रिसोर्टमा पुगेका हुन्। बेला बेलामा काठमाडौँ बाहिर परिवारसहित बास बस्ने गरी प्रचण्ड निस्किने गरेका छन्। यसपटक भने उनी गृह जिल्ला चितवनको जंगल सफारी रिसोर्टमा पुगेका हुन्। प्रधानमन्त्री दाहालसँगै उनका छोरीहरू रेणु दाहाल, गङ्गा दाहाल पनि सहभागी रहेका छन्। दर्शकवृन्द, महत्त्वपूर्ण निर्णय लिनु अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गुप्तवास बस्दै आएका छन्। पार्टीका महत्त्वपूर्ण डकुमेन्ट लेख्ने बेलामा वा कुनै महत्त्वपूर्ण राजनैतिक निर्णय लिने बेलामा दाहालले काठमाडौँ छोड्ने गरेका छन्। उनको नियमित जाने ठाउँ भनेको सिन्धुपाल्चोकको सुकुटी हो भने यसपटक भने दाहाल गृह जिल्ला चितवन पुगेका हुन्। उनी भोलि मात्रै काठमाडौँ आइने जानकारी दिएको हो। दर्शकवृन्द, यसैबीच यता ओली र प्रचण्डको निर्णयमा ल्याप्चे लगाउन मात्रै आएका होइनौँ भन्दै नेकपा एकीकृत समाजवादी पार्टीका नेता विरोध खतिवड़ाले चेतावनी दिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका नेता एवं पूर्व मन्त्री विरोध खतिवड़ाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार बनाउने क्रममा आफूहरूसँग गरेको कुनै पनि सहमति पालना नगरेको बताएका छन्।
हिजो राति एका कार्यक्रममा कुराकानी गर्दै पत्रकारसँग संवाद गर्दै उनले सत्ता समीकरणमा रहेका ठूला भनिएका दलहरूले आफ्नो स्वार्थ पूरा भए पनि कुनै पनि सहमति कार्यान्वयन नगरेको बताएका छन्। केपी शर्मा ओली प्रचण्डले कोशी सरकार बनाउँदा आफूहरूसँग सल्लाह नगरेको र एकीकृत समाजवादी पार्टीसँग विश्वासको मत समेत नमागेको उनले बताएका छन्। साथै गठबन्धनको बैठकमा एकीकृत समाजवादी पार्टीलाई व्यवस्था गरिएको उनले बताउँदै सुदूरपश्चिममा पनि अनेक प्रयत्न गरेर अन्ततः एकीकृत समाजवादी पार्टीको नेतृत्वमा सरकार बनेको स्मरण गराउँदै उनले अहिलेसम्म सत्ता समीकरणमा रहेका दलहरूले मन्त्री नपठाएको बताएका छन्। गठबन्धनका ठूला दल भनिनेहरूले आफ्नो स्वार्थ सिद्धिएपछि कोशी प्रदेश सरकारमा सहभागी हामीसँग कुनै पनि सामान्य गरेनन्, भेटसम्म पनि नगरेको उनले बताएका छन्। हामीले केन्द्रको गठबन्धनको इमान्दारिता कायम गरेर भोट हालिदियौँ। हामीलाई न गठबन्धनको बैठकमा बोलाए न त सुदूरपश्चिमको सरकार बनाउन पहिला रोक्ने प्रयत्न गरे। पहिला हाम्रो भागमा भनेको थियो, त्यो पनि पराजित भएपछि सरकारसम्म बन्यो, तर आफ्ना मन्त्रीहरू पठाएका छैनन् उनले बताएका छन्। मध्य प्रदेश सरकारको निर्णय समेत केपी शर्मा ओली प्रचण्डले गरेको उनको भनाइरहेको छ। सत्ता समीकरणमा रहेको दल एकीकृत समाजवादी पार्टीलाई कुनै पनि निर्णयमा सहभागी नगराएको भन्दै उनले आफूहरू ओली र प्रचण्डले गरेको निर्णयमा ल्याप्चे लगाएर नबस्ने समेत चेतावनी दिएका छन्। सरकारमा जाने बेलामा एउटा प्रदेशमा मुख्यमन्त्री राष्ट्रपतिबाट मनोनित हुने, राष्ट्रिय सभा सदस्य एकीकृत समाजवादी पार्टीलाई दिने र अन्य राजनीतिक नियुक्तिहरूमा सल्लाह गरेर अगाडि बढ्ने समझदारी भनेको उनले बताएका छन्। उक्त समझदारी कार्यान्वयन नभएको भन्दै उनले आपत्ति समेत जनाएका छन्। साथै अहिले बजेट आउँदै गर्दा सरकारको नीति तथा कार्यक्रममा समेत एकीकृत समाजवादी पार्टीसँग कुनै छलफल नभएको उनले बताएका छन्। सत्ता समीकरणमा प्रधानमन्त्री भन्दा पनि एमाले अध्यक्ष ओली हाबी भएको उनको दावी रहेको छ। उनले ओलीलाई मरेको बाघको जुङ्गा उखलेर फुर्ती नदेखाउन पनि चेतावनी दिएका छन्। ओली प्रचण्डले इमान्दारिता छोडेको दिन वर्तमान सत्ता समीकरण भत्किने उनले चेतावनी दिएका हुन्। दर्शक पनि यता भने प्रचण्डकै अगाडि केपी शर्मा ओलीले माधव कुमार नेपाललाई राखेर सरकारमा बस्ने मन छ कि बाहिर कित्ता क्लियर गर्नुहोस् भनेर धम्की दिएका छन्। सत्ता गठबन्धनका तीन शीर्ष नेताहरूको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई कित्ता क्लियर गर्न भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत सहभागी बैठकमा केपी शर्मा ओलीले माधव कुमार नेपाललाई सत्ता पक्षमा रहने कि प्रतिपक्षमा रहने कित्ता क्लियर गर्न भनेको स्रोतले जानकारी दिएको छ। तीनजना नेताहरूको भेटवार्तामा केपी शर्मा ओली नेपालसँग कडा रूपमा प्रस्तुत भएका हुन्। सत्ता गठबन्धनमा रहेर प्रतिपक्षको बैठकमा सहभागी हुनुभयो। तपाई गठबन्धनमा बस्ने कि प्रतिपक्षमा बस्ने पहिला कित्ता क्लियर हुनुपर्दछ, त्यसपछि मात्र मधेस र सुदूरपश्चिम प्रदेश सरकारको बारेमा कुरा हुन्छ भन्नुभएछ स्रोतले जानकारी दिएको बताइएको छ। बुधबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको प्रतिपक्षी दलका नेताहरूको बैठकमा नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल सहभागी भएका थिए। उक्त बैठकमा मधेस सरकार ढाल्न नदिने अनौपचारिक सहमति भएको नेताहरूले जानकारी दिएका थिए। त्यसपछि सत्ता गठबन्धनमा अविश्वास बढेको हो। अविश्वास बढेका बेला सिंहदरबारमा शुक्रबार बसेको शीर्ष तीन नेताहरूको बैठकमा सौहार्द हुन सकेन। बैठकमा प्रधानमन्त्री प्रचण्डले भने सामान्य कार्य भूमिका खेलेका थिए। प्रधानमन्त्रीले बैठकमा सामान्यकारी भूमिका खेल्नु भएछ। माधव कुमार नेपाल आफूलाई सोधेर बुढा नीलकण्ठ गएको बताउनु भएछ। त्यसपछि अन्य समसामयिक विषयमा छलफल भएछ, स्रोतले जानकारी दिएको हो। शुक्रबार सिंहदरबारबाट बाहिरिने क्रममा केपी शर्मा ओलीले पत्रकारसँग समसामयिक राजनीतिक विषयमा छलफल भएको बाहेक अरू कुरा बताएका थिएनन् भने स्रोतका अनुसार ओलीले प्रमुख प्रतिपक्षी दलले बोलाएको बैठकमा नेपाल सहभागी भएको विषयलाई बढी गम्भीरताका साथ लिँदै आफ्नो पक्ष क्लियर गर्न भनेका थिए। यसबाहेक बैठकमा सङ्घीय सरकारका काम, सुदूरपश्चिम, मधेस र बागमती प्रदेश सरकारका विषयमा पनि छलफल भएको थियो। दर्शक पनि यता भने रोजगारीको अभावमा युवाहरू विदेशिनु पर्ने अवस्था रहेको मन्त्री डीपी अर्यालले बताएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले धेरैभन्दा धेरै युवाहरूलाई आफ्ना उद्योगमा रोजगारी दिन उद्योगीहरूलाई आग्रह गरेका छन्। शनिबार मध्य प्रदेशको राजधानी जनकपुर धाममा श्रमदान रोजगार मेलाको उद्घाटन गर्दै मन्त्री डीपी अर्यालले मधेसमा रोजगारीको व्यापक समस्या रहेको र यहाँबाट ठूलो सङ्ख्यामा युवाहरू रोजगारीका लागि विदेशिने गरिएको बताएका छन्।